They're still on the mountain. Can they make the final summit? Oh, my word! That is enormous!
Oh, that's huge! Out of the park!
Yeah! Bowled! Bowled! That's a big wicket. Not a great... Bowled!
They're still on the mountain. Can they make the final summit? Oh, my word! That is enormous! Summit. Oh, my word! That is enormous!
नेपालमा क्रिकेट म्याच आजको दिनमा दशैं तिहार भन्दा पनि बढी हर्ष र उत्साहले मनाइने गरिन्छ। नेपाली क्रिकेट आजको दिनमा विश्वभर निकै चर्चामा छ। तर पहिला भने नेपाली क्रिकेट भित्रभित्र हराएको थियो वा भनौँ अन्तर्राष्ट्रिय सम्मान र त्यो पहिचान भने पाएको थिएन। 1988मा क्रिकेट एसोसिएसन नेपाल क्यानले इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीको मान्यता पाएको थियो। यो लामो समयको क्रिकेट यात्रा नेपाललाई सजिलो भने पक्कै थिएन, तर पछिल्लो केही समयमा भने नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय फड्को नै मारेको छ। नेपालमा पहिलो पटक राणा प्रधानमन्त्री महाराज चन्द्र शमशेर जङ्गबहादुर राणाका कान्छा छोरा लेफ्टिनेन्ट जनरल मदन शमशेर जबराले नेपालमा क्रिकेटको परिचय गराएका थिए। तर क्रिकेट जेन्टलम्यान गेम भएकाले त्यो खेल राणा परिवारका सदस्यहरूमा मात्र सीमित भयो। पछि प्रजातन्त्र आएपछि क्रिकेट बाँकी जनसङ्ख्यामा फैलिन थालेको थियो र 1946मा क्रिकेट एसोसिएसन नेपाल क्यानको स्थापना हुन्छ र 1988मा आइसिसीको एफिलिएट मेम्बर भएको थियो नेपाल। यसरी सुरु भएको नेपाली क्रिकेटको आफ्नो एउटा छुट्टै इतिहास छ। नेपालले सन् 1996मा एसिसी ट्रफी बङ्गलादेशको सामना गर्दै अन्तर्राष्ट्रिय क्रिकेट डेब्यू गरेको थियो। त्यसयता नेपालले लगातार गेम प्रदर्शन गर्दै आइरहेको छ। उल्लेखनीय रूपमा नेपाली क्रिकेटले 2002 अन्डर-19 वर्ल्ड कपमा पाकिस्तान र बङ्गलादेशमाथि विजय नै हासिल गर्यो र 2006 अन्डर-19 वर्ल्ड कपमा न्युजिल्यान्ड र साउथ अफ्रिकालाई पराजित गर्दै प्लेयर च्याम्पियनसिप पनि सुरक्षित गरेको थियो। सन् 2014मा बङ्गलादेशमा भएको आइसिसी वर्ल्ड कप टी20का लागि छनौट हुनु नेपालको लागि अर्को महत्त्वपूर्ण सफलता थियो। प्रतियोगितामा अफगानिस्तान र हङकङ विरुद्ध जित पनि दर्ता गरेको थियो नेपालले। लगभग एक दशकपछि एसिया कपमा प्रवेश नेपाल क्रिकेटको लागि अर्को महत्त्वपूर्ण उपलब्धि थियो। यी सबै गेम र आजको दिनमा नेपाली क्रिकेट यहाँसम्म आउनुमा पारस खड्का, शक्ति गौचन, शरद लगायत अन्य थुप्रै नेपाली खेलाडीहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यति मात्र कहाँ हो र, आजको दिनमा धेरै ब्रान्ड्स र मुभीहरूले एडभर्टाइज गर्न आफ्नो पहिलो रोजाइ समेत बनाइरहेका छन् नेपाली क्रिकेट टुर्नामेन्टलाई। 2008मा Indian Premier League Men's T20 Cricket League सुरु भयो र त्यसको क्रेज बिस्तारै नेपालमा पनि बढ्न थाल्यो। नेपाली युवाहरू क्रिकेट हेर्ने, बुझ्ने र खेल्ने गर्न थाले, जसले गर्दा नेपाली क्रिकेट सबैतिर फैलियो। डिस्ट्रिक्ट र रिजनल गेमहरू हुन्थ्यो र स्ट्रिट क्रिकेट पनि देखिन लागेको थियो। इन्डियाले क्रिकेट वर्ल्ड कप ट्रफी 2011मा दोस्रो पटक जितेपछि क्रिकेटको चर्चा नेपालमा अझै बढेको थियो र यसले नेपाली युवाहरूलाई क्रिकेटतर्फ मोड्यो र धेरै नेपाली युवाहरू क्रिकेटर बन्छु भन्न थाले। इन्टरनेसनल गेम र वर्ल्ड कप ट्रफीको लागि नेपालले पनि सपना देख्न थाल्यो। 2018मा आइपिएल खेल्ने पहिलो नेपालीको रूपमा सन्दीप लामिछानेले आइपिएल डेब्यू गरेसँगै राम्रो गरे पार त हुने रहेछ, सकिने रहेछ भन्दै धेरै युवाहरू अझै क्रिकेट हेर्न र खेल्नतर्फ लागे। सन्दीप सारा नेपालीको लागि गर्वको विषय बनेका थिए र अरू देशका प्रधानमन्त्रीहरूले पनि प्रशंसा गरेका थिए। नेपाल सन्दीपको देश भनेर चिन्न थालेका थिए। सन्दीप लामिछाने आइपिएल खेल्दा नेपाली क्रिकेट पनि विश्व सामु चिनिएको थियो र बिस्तारै अरू इन्टरनेसनल गेममा सन्दीप र उनको चर्चासँगै नेपाली क्रिकेटको पनि उत्तिकै चर्चा हुन लागेको थियो। आइसिसीले क्रिकेट एसोसिएसन नेपालको क्यानको दोहोरो अस्तित्व र चुनावमा सरकारी हस्तक्षेपका कारण अप्रिल 2016मा सस्पेन्ड गरेको थियो र पछि अक्टोबर 2019मा प्रतिबन्ध हटाएको थियो। यसैबीच नेपाली क्रिकेटरले न्यून आम्दानीका साथ गम्भीर आर्थिक परिस्थितिको सामना गर्नु परेको थियो। आइसिसीले क्यानमाथिको प्रतिबन्ध फुकुवा गरेको भोलिपल्टै सन् 2009देखि एक दशकसम्म टोलीको नेतृत्व गर्दै आएका र देशकै सफल क्रिकेटर पारस खड्काले कप्तानीबाट राजीनामा दिएका थिए। पारसको राजीनामासँगै सारा नेपालीहरू चिन्तित थिए र निकै दुखी थिए। नेपालले अहिलेसम्म पाएकै उत्कृष्ट खेलाडी पारसको नेपाली क्रिकेटमा आजको दिनसम्म यहाँ लिएर आउन उत्तिकै ठुलो हात छ। पारस शाह पछि ज्ञानेन्द्र मल्ल टिमको क्याप्टेन र दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन हुन्छन्। तर पछि क्यान र प्लेयरहरू बीच भएको प्लेयर ग्रेडिङ र स्यालेरी बीच विवाद हुन्छ र यिनीहरूलाई क्यानले पदबाट हटाउँछ। र यसै गरी सन्दीप लामिछाने क्याप्टेन हुन्छन् नेपाल क्रिकेट टिमको। सन्दीप क्याप्टेन हुँदा राम्रो खेलाडीले चान्स पाउनुपर्छ र सन्दीप अन्तर्राष्ट्रिय प्रसिद्ध खेलाडी भन्दै प्रशंसा भएको थियो। तर यसरी छोटो समयमा धेरै नाम कमाएका सन्दीप निकै ठुलो क्रिकेट स्टार बनेका थिए। तर एकितैमा एउटा ठुलो घटना घट्छ जसले देश विदेशभर तहल्का मचिन पुग्छ। सन्दीप T20 game खेल्न केनिया गएको बेला सन्दीप विरुद्ध मुद्दा लाग्छ र क्यानले सन्दीपलाई नेसनल टिमबाट हटाउँछ। त्यो नेपाली क्रिकेट फ्यान्सको लागि एक दुःखद खबर बन्छ। त्यसपछि 20 वर्षको उमेरमै नेपाली क्रिकेट टिमको क्याप्टेनको रूपमा आउँछन् रोहित कुमार पौडेल र उनी हुन्छन् second youngest cricket captain in the world। रोहितको क्याप्टेनसिपमा नेपालले पछिल्लो समय धेरै राम्रो गेम प्रदर्शन गर्दै आइरहेको छ। ICC Men's Cricket World Cup League 2 मा एउटा जित्यो र 4 वर्षको लागि ODI status जोगायो। एसिया कप 2023 को लागि क्वालिफाई भयो र नेपालको इतिहासको सबैभन्दा ठुलो खेल भयो इन्डिया र पाकिस्तानसँग। नेपालले यी दुवै टिमसँग उत्कृष्ट खेल प्रदर्शन गरेको थियो। नेपाली सपोर्टर्सहरू चोक चोकमा बसेर नेपाललाई सपोर्ट गर्दै थिए। र सबैभन्दा महत्त्वपूर्ण गेम, झन्डै 10 वर्षपछि नेपाल फेरि क्वालिफाई हुन्छ, वर्ल्ड कप 2024 खेल्दैछ। यो नेपाल र नेपाली क्रिकेट फ्यान्सको लागि सबैभन्दा खुसीको कुरा हो। यसैबीच हामी सबैको नेपाली क्रिकेट स्टार सन्दीप लामिछाने 3.0 को कमब्याक भएको छ। सन्दीपको केस धेरै लामो समयबाट चल्दै आइरहेको थियो। बेलैमा सुनवाई नहुने र अरू थुप्रै कारणले गर्दा केस धेरै लामो समय चल्न पुग्छ। यसरी केस चल्दै गर्दा एक दिन आफू एउटा कन्सपिरेसीको शिकार भएको र समयसँगै सबै कुरा रिभिल हुन्छ भनेर एउटा स्ट्याटस हाल्छन् सन्दीप लामिछानेले र यसको भोलिपल्ट नै अर्को स्ट्याटस हाल्छन्। नेपालको कानुन र कोर्टप्रति उनको सम्मान भएको, तर आफूलाई फसाउन जो जसले पनि षड्यन्त्रमा भूमिका खेले उनको सबैको नाम खोल्नेछु भन्दै सन्दीपले अर्को पोस्ट हाल्छन्। यसरी स्ट्याटस हालेसँगै सबैको ध्यान पुनः एकपटक सन्दीपतर्फ आउँछ र हुन लागेको वर्ल्ड कपमा सन्दीप हुनुपर्छ भन्दै माग सामाजिक सञ्जालमा चर्काचर्की हुन थाल्छ। यसैबीच अदालतले पनि उनलाई दोषी नभएको भन्दै फैसला गर्यो र सारा नेपाली क्रिकेट फ्यानको मुहारमा खुसी छायो। सन्दीपलाई क्यानले सबै प्रोसिजर फलो गर्दै टिममा इन्क्लुड गर्ने भयो, तर दुईचोटिसम्म सन्दीपको भिजा रिजेक्ट गरियो। यसैबीच उनलाई भिजा दिनुपर्छ भन्दै सडकदेखि संसदसम्म तात्यो। हामी प्रयासमा छौँ भन्दै क्यान र धेरै ठुला नेताहरूले चर्चा र प्रशंसा पनि पाए, तर अन्तिममा भने उनले भिजा पाएनन्। नेपाल सरकार र क्यानले उनलाई भिजा दिलाउन सकेन। सन्दीपको भिजा रिजेक्सन पछि क्यान र नेपाल सरकारले ठुलो विरोध खेप्नु पर्यो र यही विरोध बीच क्यानले सन्दीपलाई वेस्ट इन्डिज पठाउने भनेर प्रेस नोटिस रिलिज गर्छ। यसरी युएस भिजा नपाएका सन्दीप वेस्ट इन्डिज जान्छन् र साउथ अफ्रिका र बङ्गलादेशसँग हुने दुई महत्त्वपूर्ण म्याचमा भने सन्दीप हुन्छन्। सानो समयमा विश्व प्रसिद्ध सन्दीप, उनको रेकर्ड र उनको स्किलले अब यी म्याचहरूमा केही राम्रो हुनेछ भन्ने आशाका ढुकढुकी सन्दीप हुन्छन्। नेपालको T20 world कपको फर्स्ट म्याच नेपाल भर्सेस नेदरल्यान्ड टेक्सासमा भयो र त्यहाँ बस्ने नेपालीहरूको भिड हेर्दा युएस हो कि नेपालकै टियो ग्राउन्ड छुट्याउनै गाह्रो थियो। नेपालले राम्रो ग्राउन्ड क्राउड सपोर्ट पायो। नयाँ पिच र त्यहाँको ग्राउन्ड कन्डिसन एड्याप्ट गर्न सकेन वा भनौँ हल्का फिल्डिङ इस्यु अथवा ल्याक अफ एक्सपिरियन्सले गर्दा नेदरल्यान्ड वन बाई 6 विकेट, तर वेल प्लेड नेपाल। यसैसँगै नेपालको अर्को म्याच हुँदै थियो श्रीलङ्कासँग, तर पानी परेका कारण म्याच हुन सकेन, म्याच एबन्डन भयो। यसैसँगै दुवै टिमले एक एक स्कोर पोइन्ट पाए। यसपछि साउथ अफ्रिका र बङ्गलादेशसँग हुने म्याच नेपालका लागि महत्त्वपूर्ण गेम थियो। यसमा हाम्रा सन्दीप लामिछानेको पनि आगमन भइसकेको थियो। उनको इन्टरनेसनल टुर्नामेन्टको एक्सपिरियन्स र स्किल पक्कै पनि नेपाल टिमको लागि इम्पोर्टेन्ट हुने नै थियो। पहिलो दुई गेमपछि सन्दीपको आगमनले नेपाली फ्यान्सको लागि एउटा आशाको किरण पलाएको थियो र सन्दीपको आगमनसँगै नेपाल भर्सेस साउथ अफ्रिका गेममा नेपालले टस जितेर सुरुमा बल गर्ने डिसिजन गर्छ र निकै राम्रो चुनौती दिँदै 115 रन बनाउँछ साउथ अफ्रिकाले। चर्चा सन्दीपको हुन्छ, तर विकेट भने कुशल र दिपेन्द्रले लिन्छन्। कुशल भुर्तेलले 19 रन दिएर 4 विकेट लिन सफल हुन्छन् भने दिपेन्द्र सिंह ऐरीले 21 रन दिएर 3 विकेट। सन्दीपले विकेटै लिन नसके पनि आफ्नो गेममा रन भने उनले रोकेर राखेका थिए। यसैसँगै उत्कृष्ट बलिङ गर्दै नेपालको ब्याटिङ लाइन सुरु हुन्छ। कुशल भुर्तेल 21 बलमा 13 रन बनाएर आउट हुन्छन्। आसिफ शेखले 49 बलमा 42 रन बनाउन सफल हुन्छन् भने रोहित आउट हुन्छन् अनि अनिल कुमार शाह आउँछन्। अन्तिम ओभरसम्म पनि गेम निकै रोचक भइरहेको थियो र सम्पूर्ण खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका थिए। आजको गेममा बिर्सिनै नमिल्ने मोमेन्ट, अन्तिममा आएर सोमपालले हानेको त्यो 6 आउट अफ the stadium मात्र होइन, आउट अफ नेपाल नै पुगेको थियो। सबै नेपालीको मनमा फेरि एकचोटि आशाको किरण पलाएको थियो, गेम हाम्रैतर्फ मोडियो भनेर। अन्तिममा जब 2 बलमा 2 रन चाहिन्छ, एक बल डट गएसँगै एक बलमा 2 रन चाहिन्छ र स्ट्राइकमा हुन्छन् गुलसन। उनले ब्याट चलाएसँगै रन लिन सोमपाल र गुलसन भाग्छन् र अन्तिममा गुलसन रन आउट हुन्छन् र 20 ओभर सकिन्छ र यसैसँगै नेपालले मात्र 1 रनले गेम हार्न पुग्छ। नेपालले उत्कृष्ट खेल प्रदर्शन गरेको छ।
आजको दिनमा साउथ अफ्रिका जस्तो टिमलाई अन्तिमसम्म पनि दबावमा राखेर जितको नजिक जाँदै गर्दा सबै खेलाडीको उत्तिकै भूमिका हुन्छ। हार जित त हुन्छ नै, तर राम्रो खेलको लागि बधाई छ टिम नेपाल। जितको भन्दा पनि हारकै चर्चा सबैतिर फैलिन्छ र देश र विदेशमा फेरि नेपालकै चर्चा गुन्जिन्छ। नेपालले उत्कृष्ट खेल प्रदर्शन गरेको थियो। यसैसँगै नेपालको आगामी म्याच नेपाल भर्सेस बङ्गलादेश हुनेवाला छ। यसमा पनि नेपालले अवश्य राम्रो खेल प्रदर्शन गर्ने नै छ। चुनौतीका बावजुद पनि टोलीले मैदानमा राम्रो प्रतिस्पर्धा गरेको छ। नेपाली दर्शकले उत्कृष्ट साथ दिएका छन्। नेपाल होस् वा विदेशमा राष्ट्रिय झन्डाले सजाएर समर्थनको आवाज निकालेर खेल हेर्न दर्शकको भिड लागेको छ। नेपालमा क्रिकेट अब खेल मात्र नभई एउटा रिलिजन नै बनेको छ। नेपालमा विगत केही दशक यता क्रिकेटले लामो यात्रा तय गरेको छ। विनम्र सुरुवातबाट खेल लोकप्रियतामा बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। नेपालमा क्रिकेटको सफलता खेललाई समर्थन गर्ने खेलाडी, प्रशिक्षक, हेर्ने दर्शक लगायत अन्य सम्पूर्णहरूको समर्पण र कडा परिश्रमको परिमाण हो। नेपाल सरकारले क्रिकेटलाई चाहिने भौतिक निर्माण, त्यो सेवा सुविधा र खेल्ने रङ्गशाला र उचित योजनाको विकास गर्न आवश्यक छ। अनि आगामी दिनमा अवश्य पनि देशले जित्ने नै छ। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भेट्नेछु अर्को मिस्ट्रीसँगै अर्को नयाँ भिडियोमा। Thank you for watching.